कालापानी, लिपुलेक र लिम्पियाधुरा ऐतिहासिक प्रमाणका आधारमा भारतकै भएको नेकपा एसका उपमहासचिव मेटमणि चौधरीको दाबी। चुच्ची नक्सा निकालेर सरकारले नेपाली जनतामा भ्रम छरेको लगाए गम्भीर आरोप। सरासर भारतको प्रमाण पुग्ने भूभागलाई नेपालले दाबी गर्नु मूर्खता मात्र भएको गरे घोषणा। भारतमा छायो खुसियाली, नेपालमा छायो निराशा। अमेरिकी सेनाको जम्बो टोलीले नेपालमा भिषण युद्ध अभ्यास गर्दै देशभर छायो तरङ्ग। चीन बन्यो सशङ्कित, यति खतरनाक युद्धको तयारी गर्दै। उत्तर कोरियाका नेता किम जोङ उनले देखाए आफ्नो युरेनियम भण्डारण रहेको विशाल गोदाम, यो देखेर पश्चिमा देशहरूको गयो सातो। काङ्ग्रेस सभापति देउवाले अर्को वर्षबाट राजनीतिबाट बिदा लिने गरे घोषणा, देशभर छायो खुसियाली, काङ्ग्रेस पार्टीमा बढ्यो उल्लास। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी मुद्दाबाट जोगिन पत्नी ज्योति गुरुङसँग डिभोर्स गरेको गम्भीर खुलासा, सहकारी घोटालामा संलग्न भएको गम्भीर प्रमाण फेला। भारतमा पाकिस्तानबाट आएको गोली लागेर दुई भारतीय सेनाको मृत्यु, अन्य कैयौं सैनिक गम्भीर घाइते, भारतलाई ठूलो झट्का। रुसले जासुसी गरेको आरोपमा 6 जना बेलायती कूटनीतिज्ञलाई गर्यो देश निकाला, बेलायतमा मचियो हंगामा, बेलायती प्रधानमन्त्रीले गरे अमेरिकी राष्ट्रपतिसँग गम्भीर वार्ता। यागी चक्रवातको प्रभाव भियतनाममा कम हुँदै गयो, म्यानमारमा भने यसको प्रभाव ह्वात्तै बढ्यो। चीनले 81 अवकाश हुने कर्मचारीको उमेर बढायो। भारतीय कम्युनिस्ट नेताको श्रद्धाञ्जली समारोहमा भाग लिन एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भारत जाँदै र बङ्गलादेशपछि आन्दोलन चर्किँदै जाँदा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि राजीनामा दिँदै रुसका सुरक्षा प्रमुख सर्गेई सोइगु र उत्तर कोरियाली नेता किम बीच भयो गम्भीर विषयमा छलफल। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अमेरिकी सेनाको एक टोली नेपाल आइपुगेको छ। नेपाली सेनासँग संयुक्त अभ्यास गर्न संयुक्त राज्य अमेरिकाको सेनाको एक टोली नेपाल आइपुगेको छ। प्यासिफिक एन्जल नाम दिएको संयुक्त अभ्यास भदौ 30 मा सुरु भएर असोज 4 मा सकिनेछ। अभ्यासमा विभिन्न प्रकारको विपदको दौरान सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने विद्यमान विधि तथा प्रक्रियाहरूका सम्बन्धमा ज्ञान आदान प्रदान हुने नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाले जनाएको छ। जङ्गी अड्डाका अनुसार काठमाडौँ, मकवानपुर र धादिङ जिल्लाहरूमा विभिन्न अभ्यासहरू सञ्चालन हुनेछन्। 12 वर्ष अघि सुरु भएको अमेरिकासँगको यो अभ्यासको यो चौथो संस्करण हो। नेपाली सेना र संयुक्त राज्य अमेरिकी सेनाबीच विगत लामो समयदेखि विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गरी विपद प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न अभ्यासहरू सञ्चालन हुँदै आइरहेका छन्। यस प्रकारका अभ्यासहरूबाट विशेषज्ञता आदान प्रदान हुन गई शैक्षिक पेसागत क्षमता अभिवृद्धिमा मद्दत पुग्दै आएको नेपाली सेनाको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतकै भएको दावी गरेका छन्। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उपमहासचिव चौधरीले यस्तो बताएका हुन्। उनले उक्त भूभाग भारतको भएको विषयमा भारतसँग यथेष्ट प्रमाण रहेकाले नेपालले हावाको भरमा दावी गर्नुको कुनै अर्थ नरहेको बताएका छन्। तत्कालीन केपी ओली सरकारले चुच्चे नक्सा निकालेर नेपाली जनतालाई भ्रममा पारेकाले कुनै पनि जनतालाई कालापानी क्षेत्र नेपालको हो भन्ने भ्रममा नपर्न आग्रह पनि गरेका छन्। बिना प्रमाण नक्सा निकालेर कालापानी नेपालको हुन्छ भने विश्वका 193वटा देशहरू पनि नेपालकै हुन् भनेर नक्सा निकाल्न सरकारलाई चुनौती पनि दिएका छन्।
त्यसो आज तपाईँले घोषणा गर्नुभयो लिम्पियाधुरा कालापानी लिपुलेख भारतको हो।
त्यो भूमि सुन्नु न, भारतको हो नि, बेच्ने अनि होइन भन्न मिल्छ?
यदि सुगौली सन्धि भएको थिएन भने पश्चिममा सतलज नदीदेखि यता, पूर्वमा टिस्टादेखि यता, तपाईँको चाहिँ
त्यसैले होइन, त्यति मात्रै किन गर्ने, सबै संसारै हाम्रै हो भन्यौँ न।
माथि खारी प्रदेशदेखि यता दक्षिणको लोहाघाटसम्म चाहिँ नेपालको भूमि हो कि होइन?
होइन, सबै हाम्रै हो, यसो सबै हाम्रै हो भनिदिउँ आजदेखि, किनकि नक्सा त जे बनाए पनि हुने रहेछ।
गङ्गा नदीसम्म हो कि होइन? कुरा सुन्नुहोस्। अब सुगौली सन्धिले त्यो गरिसकेपछि सुगौली
अनि त्यो चुच्चे नक्सा मेरो नक्सा, मेरो देशको नक्सा भन्न मिल्छ? तर यस्तो फटागिरी काम कसैले गर्नु हुँदैन। ल आजदेखि यो संसार सुन्नुहोस्, यो 193 संसारमा भएको 193वटा देशको टोटलै भूगोल नेपालको हो भनेर आजदेखि नक्सा बनाइदिउँ, अनि हुन्छ त्यो नक्सा बनाएर हुन्छ।
अर्काले अवरोध गरोस्, गरौँ न, ल त्यस्तो कुरा होइन नि, त्यस्तो कुरा हामी अरू देशको भन्नै भन्दैन
होइन, कति हावा कुरा गर्नुहुन्छ।
होइन नि, कुरा हावा कुरा सुन्नुहोस्।
सुन्नु न, जुन 300 स्क्वायर किलोमिटर भूमि छ जुन भारतले दाबी गरिरहेको छ, उसको दाबी पुग्छ।
यदि
तर आज मान्छेलाई भ्रमित, मान्छेलाई एकदम बेठिक बेकुफ बनाउनको लागि चुच्चे नक्सा निकालेछौ भन्छ। त्यसैले जनताहरू सचेत छन्।
उत्तर कोरियाली नेता किम जोङ उनले युरेनियम प्रवर्धन क्षेत्रको भ्रमण गरेका छन्। शुक्रबार नेता किमले परमाणु कार्यक्रम अवलोकन गर्दै गरेको दुर्लभ तस्बिर सार्वजनिक भएको हो। पछिल्लो पटक सार्वजनिक भएका तस्बिरहरूले उत्तर कोरियाली नेता किम जोङ परमाणु कार्यक्रमको दुर्लभ क्षेत्रमा गएको देखिएको कोरियाको स्थानीय सञ्चार माध्यमले उल्लेख गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। शुक्रबार कोरियन सेन्ट्रल न्युज एजेन्सी केसीएनए को रिपोर्ट अनुसार किमले उज्यालो स्वच्छ गोदाममा आफ्नो पंक्तिमा रहेका सिलिन्ड्रिकल मेसिनरीहरू भएको ठाउँको भ्रमण गरेका थिए, जुन आणविक अस्त्रका लागि हतियार परमाणु सामग्री उत्पादन गर्न प्रयोग गरिन्छ। जब उत्तर कोरिया परमाणु हतियार कार्यक्रमलाई तीव्र बनाइरहेको हुन्छ र रुससँग सम्बन्ध बलियो पार्दै गएको हुन्छ, त्यस बखत पश्चिममा व्यापक चिन्ता उत्पन्न भएको देखिन्छ। किमको तस्बिरहरू सार्वजनिक भएसँगै त्यही भएको छ। किमको भ्रमणको स्थान र ठ्याक्कै मिति रिपोर्टमा खुलाइएको थिएन, तर केसीएनएका अनुसार उनको निरीक्षणको उद्देश्य स्पष्ट रहेको थियो कि परमाणु सामग्रीको उत्पादन बढाउन दीर्घकालीन योजना तयार पार्न उनी लागिरहेका छन्। विशेषज्ञहरूले भनेका छन्, तस्बिरहरूले किमलाई सैनिक पोसाकमा रहेका व्यक्तिहरू र सफा सेतो प्रयोगशाला सर्ट लगाएका व्यक्तिहरूसँग देखाइएको छ। यसले उत्तर कोरियाको बढ्दो आणविक आत्मविश्वासलाई प्रमाणित गर्छ। किमले हालसालै आणविक हतियार प्रवर्धनबारे धेरै पटक बोलेका छन्। उत्तर कोरियाको 76औं वार्षिक उत्सवको अवसरमा किमले देशको परमाणु हतियारलाई अत्यधिक विस्तार गर्ने बाचा गरेका थिए। किमले भनेका छन्, आणविक प्रतिक्रियाको प्राविधिक क्षमतासँग उनी सन्तुष्ट रहेका छन् र अधिक उत्पादनका लागि सेन्ट्रिफ्युजहरूको सङ्ख्यामा वृद्धि आवश्यक भएकोमा जोड दिएका छन्। उत्तर कोरियाली अध्ययनका प्राध्यापक पार्क वोन गोनले युरेनियम उत्पादन देखाएर उनीहरूले विश्वलाई उत्तर कोरियालाई परमाणु राज्यको रूपमा मान्यता दिनुपर्ने सन्देश पठाइरहेका छन्। यो खुलासा उत्तर कोरिया र पश्चिम बीचको तनावका बेला आएको छ, जहाँ अमेरिका सहितका देशहरूले उत्तर कोरियामाथि युक्रेनमा रुसको युद्ध प्रयासमा ठूलो सैन्य सहयोग पुर्याएको आरोप लगाइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक रिटायरमेन्टको घोषणा गरेका छन्। सभापति देउवाले उमेर र अन्य कारण देखाउँदै राजनीतिक जिम्मेवारी हस्तान्तरणको घोषणा गरेका हुन्। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले भनेका थिए, मेरो उमेर र अन्य कारणले रिटायरमेन्टको बेला भइसक्यो। पार्टीको चिन्ता मैले पनि गरिरहेको छु। भोलि आउने नेताहरूले मैले भन्दा बढी चिन्ता गर्नुपर्ने हो। देउवा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। वर्तमान सत्ता गठबन्धनबीच भएको सहमति कार्यान्वयन हुने हो भने छैठौं पटक प्रधानमन्त्री बन्नेछन्। नेपाल विद्यार्थी सङ्घको पहिलो निर्वाचित सभापतिदेखि विभाजनसम्मको इतिहास देउवाले रचेका छन्। काङ्ग्रेस विभाजन गरी आफ्नै नेतृत्वमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी गठन गरेका देउवाले पार्टी एकतापछि पनि सभापतिको रूपमा लगातार दोस्रो कार्यकाल नेतृत्व गरिरहेका छन्। काङ्ग्रेसलाई कोइराला परिवारको चङ्गुलबाट बाहिर ल्याउने श्रेय पनि उनलाई छ। विद्यार्थी राजनीतिबाट उदाएका देउवालाई पार्टीको विधानले विदाई गर्ने समय आएको छ। विधानले तोकेको समयभित्रै पार्टी महाधिवेशन भएमा 2082 पछि देउवाको भूमिका पार्टीको अभिभावकका रूपमा सीमित हुनेछ। सहकारी घोटाला प्रकरणबाट जोगिन काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङले श्रीमती ज्योति गुरुङसँग सम्बन्ध विच्छेद डिभोर्स गरेको पाइएको छ। केही दिन अघि यो समाचार प्रकाशित हुँदा गुरुङले आफूले 2076मै सम्बन्ध विच्छेद गरिसकेको र आफूलाई कुनै जानकारी नरहेको बताएका थिए। त्यति मात्र होइन, उनले भनेका थिए, साथै ज्योतिजीसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु। तर पूर्व कानुन मन्त्री रहेका गुरुङले ज्योतिको ऋण तिरिरहेको पाइएको छ। यही विषय मिलाउन दुवैले सम्बन्ध विच्छेद गरेको हुन सक्ने आधार देखिएको छ। ज्योति ललितपुरको महालक्ष्मी स्थानमा रहेको सहकारी संस्थामा प्रबन्धकका रूपमा कार्यरत थिइन्। यो सहकारीको 14 करोड 81 लाख रुपैयाँ रकम अपचलन गरेको आरोप उनीमाथि रहेको छ।
नेपाल प्रहरीको सीआईबीदेखि संसदीय छानबिन समितिमा उजुरी रहेको छ। तर गुरुङले ज्योतिसँग कुनै सम्बन्ध नरहेको बताइरहँदा प्रमाण फेला परेको छ। ज्योतिको नाममा भएको ऋण धनराजले तिरेको रसिद संसदीय छानबिन समितिले प्राप्त गरेको छ। समितिले मितिरी सहकारी सहित उपत्यकाका 13 सहकारीमा बिहिबार अनुगमन गरेको थियो, जसमध्ये 10वटा सहकारी बन्द थिए। मितिरीका अध्यक्ष कुम्भराज गुरुङले समितिका सदस्यहरूलाई धनराज र ज्योतिको सम्बन्ध विच्छेद भए पनि उनीहरूले सहकारीबाट लिएको ऋण धनराजले नै तिरेको जानकारी दिएका थिए। 2081 सालसम्म पनि धनराजले ऋण तिरेको रसिद रहेको छ। धनराजले 2078 सालको चैत 4 गते ललितपुरमा रहेको 4 आना जग्गामा बनेको घर 2 करोड 35 लाखमा बेचेर केही ऋण चुक्ता गरेका थिए। उनी कानुन मन्त्री भएका बेलामा समेत सहकारीको ऋण तिरिरहेका थिए। धनराजले भने विज्ञप्ति जारी गर्दै भनेका थिए, निज ज्योति गुरुङ उक्त सहकारीमा रहँदा भएको हर हिसाब लगायत अपचलनबारे मलाई जानकारी हुने विषय भएन। जहाँसम्म मैले सहकारीमा रकम अपचलन ठगी गरेको भन्नेबारे जे जस्ता भ्रामक समाचार सम्प्रेषित भएका छन् त्यसप्रति मेरो गम्भीर आपत्ति छ। निज ज्योतिजीसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु। जम्मू काश्मीरको किश्तवाडको चतारुमा शुक्रबार लडाकु समूह र सुरक्षा बलबीचको भिडन्तमा 2 सैनिकको मृत्यु भएको छ। मारिनेमा व्हाइट नाइट कर्प्सका नायब सुबेदार विपिन कुमार र सिपाही अरविन्द सिंह रहेका छन्। घाइते थप 2 सैनिकको उपचार भइरहेको छ। पिङ्गनाल दुग्गडाको जंगलमा लुकेर बसेका 3-4 लडाकु समूहलाई सुरक्षा बलले घेरेको छ। मुठभेड अझै जारी रहेको बताइएको छ। चत्रु बेल्टको नैदघाम क्षेत्रमा 3 जैश ए मोहम्मद लडाकु समूहको उपस्थितिको बारेमा गुप्तचर प्राप्त भएपछि सुरक्षा बलहरूले खोज अभियान सुरु गरेका थिए। त्यसपछि मुठभेड सुरु भएको थियो। उता शुक्रबार राति नै बारामुलाको चकटेपरकिरी पट्टन क्षेत्रमा पनि भिडन्त सुरु भएको छ। कश्मीर जोन पुलिसले एक्समा एक पोस्ट मार्फत यो जानकारी दिएको छ। 2 दिन अघि उधमपुरमा सुरक्षा बलसँगको भिडन्तमा 2 लडाकु समूह मारिएका थिए। जम्मू काश्मीर विधानसभा चुनावको पहिलो चरणको मतदान सेप्टेम्बर 18मा हुँदैछ। त्यसैले सुरक्षा निकायलाई अलर्टमा राखिएको छ। रुसले जासुसी गरेको आरोपमा 6 बेलायती कूटनीतिज्ञको मान्यता रद्द गरेको छ। बेलायतको विदेश मन्त्रालयले भने आफ्ना कूटनीतिज्ञहरूमाथि लागेको आरोपलाई पूर्णतया आधारहीन भएको बताएको छ। यसैबीच बेलायती प्रधानमन्त्री कियर स्टारमर युक्रेन युद्धबारे राष्ट्रपति जो बाइडेनसँग कुराकानी गर्न अमेरिका पुगेका छन्। बेलायती प्रधानमन्त्रीको भ्रमणका क्रममा युक्रेनलाई रुसभित्र लामो दूरीका मिसाइल प्रयोग गर्न दिने कि नदिने भन्ने विषयमा पनि छलफल भएको छ। वासिङटनमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको वार्तापछि युक्रेनलाई रुसभित्रका निशानाहरू प्रहार गर्न लामा दूरीका मिसाइलहरू प्रयोग गर्न अनुमति दिने विषयमा कुनै निर्णय भने नभएको बताइएको छ। बेलायती प्रधानमन्त्री स्टारमरले युद्ध रोक्न रुसको हातमा रहेको बताएका छन्। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी राष्ट्रहरूलाई युक्रेनलाई रुसमाथि लामो दूरीका मिसाइल प्रहार गर्न नदिन चेतावनी दिएका थिए। पुटिनले यस्तो कदमले युक्रेन युद्धमा नेटोको प्रत्यक्ष सहभागितालाई प्रतिनिधित्व गर्ने स्पष्ट पारेका थिए। न्युयोर्क टाइम्सको रिपोर्टले अमेरिकाले चाँडै युक्रेनलाई पश्चिमी देशहरूबाट प्राप्त लामो दूरीका मिसाइलहरू रुसी भूमिमा प्रयोग गर्न अनुमति दिन सक्ने बताएको थियो। युक्रेनले रुसभित्र प्रयोग गर्न अनुमति मागेका मिसाइलहरूलाई स्टर्म स्याडो मिसाइल भनिन्छ। यी मिसाइलहरू विमानबाट प्रक्षेपण गरिन्छ र तिनीहरूको गति लगभग ध्वनिको गति बराबर हुन्छ। यी मिसाइलहरूको अधिकतम दायरा लगभग 250 किलोमिटर छ। यो एउटा मिसाइलको मूल्य 10 लाख अमेरिकी डलर रहेको छ। स्याडो मिसाइलहरू बङ्करहरू ध्वस्त बनाउनको लागि आदर्श मानिन्छ। रुसले युक्रेन विरुद्ध यस्तै मिसाइलहरू प्रयोग गर्दै आइरहेको छ। यागी नाम दिएको चक्रवातको प्रभाव भियतनाममा कम हुन थालेको छ भने म्यानमारका कैयौँ क्षेत्रमा वृद्धि भएको छ। उत्तरी भियतनाम, लाओस, थाइल्यान्ड र म्यानमारका क्षेत्रमा यागीका कारण बाढी र पहिरोले विपत्ति निम्त्याएको छ। यागीका कारण प्रभावित देशहरूमा मृत्यु हुनेको संख्या 300 पुगेको छ। तीमध्ये भियतनाममा मात्र 233 र म्यानमारमा 36 जना रहेका छन्। यद्यपि धेरै मानिस बेपत्ता भएका कारण मृतकको संख्या अझै धेरै बढ्न सक्ने अनुमान गरिएको छ। म्यानमारको अग्नि नियन्त्रक सेवाले शुक्रबार 17 जनाको मृत्यु भएको पुष्टि गरेको छ भने आँधीले निम्त्याएको विपदका कारण 2,35,000 भन्दा बढी मानिस विस्थापित भएको जनाएको छ। म्यानमारको राजधानी वरपरको क्षेत्रमा यागीले निम्त्याएको बाढीका कारण पहिरो आउँदा बिजुलीको टावर, भवन, सडक, पुल र घरहरू ध्वस्त भएको त्यहाँका सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको फुटेजमा यस क्षेत्रमा गाउँलेहरूले सुरक्षित स्थानमा पुग्न हात्तीमा चढेर गएको देखाइएको छ। भियतनाममा मौसममा सुधार आएसँगै सफा आकाशमुनि राजधानी होनाइका केही भागमा पानी कम भएपछि बासिन्दाहरू सडकबाट भग्नावशेष र हिलो सफा गर्न घर बाहिर निस्किएको देखिएको छ। यागीका कारण उत्तरी थाइल्यान्ड प्रभावित हुँदा म्यानमार सीमामा समेत सबैभन्दा खराब बाढी आएको थियो। प्रधानमन्त्री प्रोतोताङ सिनावात्राले सेनाको नेतृत्वमा भएको राहत कार्यको मूल्याङ्कन हेर्न शुक्रबार चियाङ राईको भ्रमण गरेकी थिइन्। यसैबीच लाओसको राजधानी भेन्टाइन सहित मेकोङ नदीको किनारमा रहेका धेरै स्थानमा बाढीको चेतावनी दिएको छ भने मेकोङ नदी आयोगले भियतनाम वरपरका न्यून उचाइ भएका क्षेत्रमा आगामी दिनमा बाढी आउने अनुमान गरेको छ। सन् 1950 पछि चीनले पहिलो पटक अवकाशको उमेर बढाउने भएको छ। चीनमा वृद्धको संख्या धेरै रहेको छ। चिनिया सरकारले अवकाश उमेर बढाउने प्रस्ताव शुक्रबार स्वीकृत गरेको हो। जसअनुसार ब्लू कलर जब अर्थात् कडा परिश्रम गर्ने महिलाको अनिवार्य अवकाश उमेर 50बाट बढाएर 55 वर्ष पुर्याइएको छ। व्हाइट कलर पेशेवर महिलाको हकमा यो उमेर 55 वर्षबाट बढाएर 58 वर्ष पुर्याइएको छ। पुरुषको अवकाश उमेर 60 वर्षबाट बढाएर 63 वर्ष पुर्याइएको छ। चीनमा सेवानिवृत्तको उमेर विश्वमा सबैभन्दा कम रहेको छ। चिनिया सरकारी मिडियाका अनुसार शुक्रबार पारित प्रस्ताव अनुसार यी परिवर्तन 2025 जनवरी 1 देखि लागू हुनेछ। आगामी 15 वर्षका लागि प्रत्येक केही महिनामा अवकाशको उमेर क्रमशः बढाइनेछ। चीनको सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार सेवानिवृत्तको कानुनी उमेर नपुग्दै अवकाश अनुमति दिइने छैन। नेकपा एमाले भारतीय कम्युनिस्ट नेता सीताराम येचुरीलाई श्रद्धाञ्जली दिन वरिष्ठ उपाध्यक्षलाई पठाउने भएको छ। शुक्रबार बसेको सचिवालय बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई भारत पठाउने निर्णय गरेको हो। भारतीय कम्युनिस्ट नेता येचुरीको बिहिबार निधन भएको थियो। येचुरीको पार्थिव शरीरलाई जलाउने वा गाड्ने नगरेर एम्स अस्पताललाई दिने नै परिवारले जानकारी दिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। परिवारले शनिबार येचुरीको पार्थिव शरीर एम्स अस्पताललाई बुझाउने बताएको छ। भारतको कोलकातामा प्रशिक्षार्थी महिला डाक्टरको बलात्कार प्रकरणमा घेरिएकी पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले पहिलो पटक राजीनामा दिने प्रस्ताव गरेकी छिन्। सर्वोच्च अदालतको आदेशपछि पनि चिकित्सकहरूको आन्दोलन जारी रहेकोमा ममता बेनर्जीले जनताको हितमा यो कदम चाल्न तयार रहेको बताएकी हुन्। कनिष्ठ डाक्टरहरू हडताल र आन्दोलनमा अडिग रहेपछि ममता बेनर्जीले बिहिबार राजीनामा दिने प्रस्ताव गरेकी छिन्। प्रदेश सरकारका तर्फबाट सचिवालयमा कनिष्ठ डाक्टरहरूसँग गतिरोध तोड्ने बारे वार्ता भएको थियो। 30 सदस्यीय चिकित्सकको प्रतिनिधिमण्डल सचिवालय पुगे पनि बैठक लाइभ गर्ने विषयलाई लिएर विवाद उत्पन्न भएको थियो। बेनर्जीले त्यसपछि मिडियालाई सम्बोधन गरेर देश र विश्वका जनतासँग माफी मागेकी थिइन्। सचिवालयमा शीर्ष अधिकारीहरूसँग बसेर ममता बेनर्जीले जुनियर डाक्टरहरूलाई पर्खिएकी थिइन्। पछि उनले डाक्टरहरू नआएकोमा माफी मागिन्। एक भिडियो ब्रिफिङमा उनले माफी माग्दै जनताको हितमा राजीनामा दिन पनि तयार रहेको बताएकी थिइन्। सो बैठकमा राज्यका डिपिजी राजीव कुमार र मुख्य सचिव पनि उपस्थित रहेका थिए। उत्तर कोरियाली नेता किम जोङ उन र रुसको सुरक्षा परिषदका प्रमुख सर्गेई सोइगुबीच शुक्रबार भेटवार्ता भएको छ। क्रेमलिन र प्योङयाङबीच केही हप्ता पहिले रक्षा सम्झौता भएको थियो। मस्कोले युक्रेनमा 3 महिनाभन्दा बढी समयदेखि जारी रहेको आक्रमणलाई निरन्तरता दिन गोलाबारुदको खोजी गरिरहेको र पश्चिमा मुलुकहरूले प्योङयाङले मस्कोमा हतियार पठाएको आरोप लगाइरहेका बेला रुसको सुरक्षा परिषदका प्रमुख सोइगुको उत्तर कोरिया भ्रमण भएको हो। राष्ट्रपति भ्लादिमिर पुटिनले गत जुनमा उत्तर कोरियाको भ्रमण गरेका थिए र उत्तर कोरियासँग पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। रुसी सुरक्षा परिषदले आफ्नो वेबसाइटमा भनेको छ, राष्ट्रपति भ्लादिमिर पुटिनको राजकीय भ्रमणका क्रममा दुई देशका नेताबीच भएको सम्झौता अनुरूप प्योङयाङमा एक विशिष्ट, विश्वासिलो र मैत्रीपूर्ण वातावरणमा भेटवार्ता भएको छ। सोइगु र किमको भेटले रक्षा सम्झौताको कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुर्याउने बताइएको छ। सोइगुले मे महिनासम्म रुसको रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। पश्चिमा मुलुक र दक्षिण कोरियाले रुस उत्तर कोरिया सम्झौताको निन्दा गरेका छन् भने युक्रेनले युद्धभूमिमा उत्तर कोरियाली बम फेला परेको बताएको छ। रुस र उत्तर कोरिया विश्वमा सबैभन्दा बढी प्रतिबन्ध लगाइएका मुलुक हुन्। तत्कालीन सोभियत सङ्घले उत्तर कोरियाको स्थापना गर्न सघाएपछि नै मस्को प्योङयाङसँग ऐतिहासिक सुमधुर सम्बन्ध रहेको छ। सन् 2022मा युक्रेनमा आक्रमण सुरु गरेदेखि मस्कोले सम्बन्धलाई थप गहिरो बनाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।